स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी concept and meaning of human resource म्यानेजमेन्टको बारेमा कुरा गर्न गइरहेका छौँ। र अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो त हैन, एचआरएम भनेर भन्छौँ हामीले सर्ट फर्ममा। HRM previously known as personnel management. एचआरएमलाई चाहिँ हामीले के पनि भन्न मिल्दो रहेछ त हैन, पर्सनल म्यानेजमेन्ट पनि भन्न मिल्दो रहेछ। Concern with the activities of single department. HRM known as personnel management. एचआरएमलाई चाहिँ हामीले पर्सनल म्यानेजमेन्ट पनि भनेर भन्न मिल्दो रहेछ। Concern with the activities of single department. Personnel management concern with the activities of single department. Single department भनेको एचआरएम भनेको चाहिँ एउटा सिङ्गल डिपार्टमेन्ट हो जहाँ चाहिँ एक्टिभिटिजहरू चाहिँ अब म्यानेज हुन्छ अथवा म्यानेजमेन्टको कामहरू हुन्छ। एचआरएमलाई चाहिँ हामीले टिपिकल्ली के कुराहरूमा कन्सर्न गर्न सक्छौँ त भन्दा ह्युमनको एडमिनिस्ट्रेटर गर्ने भनेर पनि भन्न मिल्छ है। अब मान्छेको गतिविधि, मान्छेको कामहरूलाई, काम गतिविधिहरूलाई चाहिँ एडमिनिस्ट्रेटर गर्ने भनेर भन्न मिल्छ। अब एचआरएमको कुराहरू गर्दाखेरि फङ्सन्सको, एचआरएमको फङ्सन्सको कुराहरू गर्दाखेरि चाहिँ हामीले सेलेक्सन, रिवार्ड, एप्रेजल, डेभलपमेन्ट हैन, त्यसपछि retirement, resignation and so forth, यस्ता खालका एक्टिभिटिजहरू चाहिँ अथवा फङ्सन्सहरू चाहिँ हाम्रो एचआरएम डिपार्टमेन्टले चाहिँ क्यारी गरिरहेको हुन्छ अथवा कामहरू गरिरहेको हुन्छ। सेलेक्सन भयो, रिवार्ड भयो, एप्रेजल भयो, डेभलपमेन्ट भयो हैन, यस्तो खालको कुराहरू। र अब एचआरएम भन्ने कन्सेप्ट चाहिँ कसरी डेभलप भयो त भन्दा ब्युरोक्रेटिक सेटअप हैन, it was introduced and developed in the bureaucratic setup हैन। ब्युरोक्रेटिक सेटअपमा चाहिँ यो एचआरएम भन्ने कुराहरू चाहिँ सेटअप भएको थियो अथवा डेभलप भएको थियो भनेर हामीले बुझ्न सक्छौँ। अब म्यान पावरहरूलाई एडमिनिस्ट्रेसन गर्ने अथवा अर्गनाइज गर्ने हैन, त्यो कुराहरू चाहिँ एउटा मेन इम्पोर्टेन्स चाहिँ हाम्रो ब्युरोक्रेटिक सेटअपले दिन्छ। अब अहिलेको पर्सपेक्टिभ अथवा अहिलेको मोडर्न वर्ल्डको पर्सपेक्टिभ अनुसार चाहिँ हामीले एचआरएमलाई कसरी हेर्न सक्छौँ त, process in which human resource are recruited and mobilize. Human रिसोर्सहरूलाई mobilise गर्ने, रिक्रुट गर्ने हैन, उनीहरूलाई कामहरू लगाउने र उनीहरूलाई अर्गनाइज गर्ने, एउटा मोबिलाइजेसन गर्ने प्रोसेसलाई हामीले एचआरएम भनेर बुझ्न सक्छौँ। एचआरएम चाहिँ के कुराहरूमा कन्सर्न छ, एचआरएमले चाहिँ कस्तो खालको ह्युमनको कस्तो खालको डेभलपमेन्टमा ध्यान दिन्छ त भन्दा जस्तै ह्युमनको स्किलहरू बढाउने हैन, नलेजहरू, त्यसपछि ability to perform the organizational task हैन, कुनै पनि अर्गनाइजेसनको टास्कहरूलाई चाहिँ उनीहरूले उनीहरूको एबिलिटी अनुसार पर्फर्म गर्ने, यो कुराहरूलाई चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टले ध्यान दिइरहेको हुन्छ र हामीले डेफिनेसनबाट भन्दाखेरि पनि त्यसरी बुझ्न सक्छौँ। अब हाम्रो एचआरएमले चाहिँ फोर फङ्सन्स अथवा फोर फङ्सन्स फिल्ड अफ स्टडीबाट काम गर्छ हैन। It is a field of study consisting of four functions भनेर भनेको छ। चारवटा फङ्सनमा काम गर्छ। एउटा छ एक्विजिसन, अर्को छ डेभलपमेन्ट, त्यसपछि थर्डमा छ मोटिभेसन र फोर्थमा चाहिँ हाम्रो के छ त maintenance of human resource. Human रिसोर्सको चाहिँ मेन्टेनेन्स गर्ने कामहरू, डेभलपमेन्ट गर्ने कामहरू र उनीहरूलाई मोटिभेसन दिने। अब फर्स्टमा एक्विजिसन भनेको चाहिँ के हो त, it is related with getting people हैन। डेभलपमेन्ट अब पिपुलहरूलाई पाउने अथवा मान्छेहरूलाई चाहिँ काम गर्नको लागि ल्याउने हैन, प्रोसेसलाई हामीले एक्विजिसन भन्छौँ। डेभलपमेन्ट भनेको चाहिँ प्रिपेयरिङ देम फर वर्क हैन, कुनै पनि कामहरू गर्न लगाउनको लागि चाहिँ उनीहरूलाई प्रिपेयर गर्नु, उनीहरूलाई बनाउनु। र मोटिभेसन भनेको चाहिँ के हो त फेरि, मोटिभेसन भनेको चाहिँ Refers to activating them and भनेर भनेको छ है। काम गर्नको लागि एक्टिभेट गर्ने, काम लगाउने, एक्टिभेट गर्ने प्रोसेसलाई हामीले मोटिभेसन भन्छौँ। त्यसै गरी मेन्टेनेन्स अफ ह्युमन रिसोर्स भनेको चाहिँ keeping them retain in the organization भनेको अर्गनाइजेसनमा उनीहरूलाई राखिरहने अथवा रिटेन गरिराख्ने मेन्टेनेन्सको कामहरू पनि हाम्रो एचआरएमको फङ्सन्स अन्तर्गत आउँछ। यो चारवटा फङ्सन्सहरूलाई चाहिँ हामीले भुल्न हुँदैन। यो चारवटा फङ्सन्स बुझ्यौँ भने हामीले एचआरएमको बारेमा चाहिँ सजिलैसँग बुझ्न सक्छौँ। एचआरएमलाई हामीले पर्सनल म्यानेजमेन्ट पनि भनेर भनेका थियौँ होइन। अब पर्सनल म्यानेजमेन्ट भनेको चाहिँ के हो त होइन? जस्तै प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, यी सबै कुराहरू चाहिँ एउटा पर्सनल म्यानेजमेन्टमा आउँछ होइन। एउटा अफिसमा हुने एक्टिभिटिजहरू अथवा अफिसमा हुने फङ्सन्सहरू चाहिँ यही कुराहरू हो। अब ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ हामीले systematic, it is the systematic planning, development and control of network होइन। त्यसै गरी अब पिपुलहरूलाई मोबिलाइज गर्ने, उनीहरूलाई कामहरू लगाउने, नलेजहरू उनीहरूको लिने, यस्तो खालको प्रोसेसलाई चाहिँ एचआरएम भनेर बुझ्न सक्छौँ। अब यो भयो हाम्रो कन्सेप्ट एन्ड मिनिङ अफ एचआरएमको कुराहरू, ह्युमन रिसोर्स म्यानेजमेन्टको कन्सेप्ट र मिनिङको कुराहरू भयो। अब हामी जान्छौँ क्यारेक्टरिस्टिक्स अफ एचआरएम, फिचर्स नै भनौँ होइन, फिचर्स अफ। अब एचआरएमको फिचर्सहरू चाहिँ के के हुनसक्छ त? जस्तै म्यानेजमेन्ट अफ एन इन्डिभिजुअल, फर्स्टमा छ management of an individual. Individually चाहिँ हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ कामहरू म्यानेज गरिरहेको हुन्छ, इन्डिभिजुअल्ली हेल्प गर्छ होइन। It is concern with the people dimension of management होइन। It manages different people होइन। अब एचआरएमले चाहिँ धेरै थरीको मानिसहरूलाई म्यानेज गरिरहेको हुन्छ, जस्तै worker, labour, supervisors, managers, departmental headers होइन। त्यसै गरी टप म्यानेजर्स, टप म्यानेजर्सहरूलाई पनि हाम्रो या ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ अथवा म्यानेज गरिरहेको हुन्छ। अब 2 नम्बरमा छ कन्टिन्युस प्रोसेस। एचआरएम भनेको चाहिँ के हो त? एउटा कन्टिन्युस प्रोसेस हो। जस्तै हामीलाई अब कुनै पनि अर्गनाइजेसनमा हामीले स्टाफहरू हायर गर्नु पर्यो होइन, अब कम्पनीको स्टाफहरूलाई म्यानेज गर्नु पर्यो, मोबिलाइज गर्नु पर्यो भने के चाहिन्छ त? एचआरएम चाहिन्छ। अब एउटा समयमा मात्रै अथवा एउटा इन्टरभल अफ टाइममा मात्रै म्यानेज गरेर हुन्छ त? हुँदैन नि होइन। जस्तै अब वान इयर ड्युरेसनमा चाहिँ धेरै चोटि चाहिँ धेरै टाइम डिफ्रेन्समा चाहिँ हामीले स्टाफहरूलाई म्यानेज गर्नुपर्ने हुनसक्छ, रिसोर्सहरूलाई म्यानेज गर्नुपर्ने हुनसक्छ। त्यही भएर एचआरएमलाई चाहिँ कन्टिन्युस प्रोसेस भनियो। अर्को छ युनिभर्सल। युनिभर्सल भनेको चाहिँ सबै ठाउँमा चाहिँ यो एप्लिकेबल छ होइन। जुनसुकै विश्वको जुनसुकै टाइप अफ अर्गनाइजेसन, जुनसुकै संस्थाहरू भए पनि हामीलाई एचआरएम चाहिँ एकदमै नेसेसरी छ। एचआरएमको फङ्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर भनेको। जस्तै अब HRM is useful for small organization, big governmental organization, non governmental organization, profit seeking organization होइन। धेरै खालको संस्थाहरू छ नि त हाम्रो, त्यही भएर सबै संस्थाहरूमा चाहिँ एचआरएम चाहिने गर्छ, युजफुल छ भनेर भनेको। युनिभर्सलको मिनिङ चाहिँ त्यही नै हो। र अब अर्को छ strategic approach. Strategic approach भनेको चाहिँ के हो त? जस्तै एचआरएमले चाहिँ अब अर्गनाइजेसनको डेभलपमेन्ट चाहन्छ होइन। अर्गनाइजेसनको डेभलपमेन्ट चाहनको लागि उसले एउटा स्ट्राटेजिक अप्रोच चाहिँ फलो गर्छ अथवा रुल्स भनौँ, अब स्टेप्स भनौँ, जे भन्दा पनि उसले एउटा अप्रोचहरूलाई फलो गर्छ। It helps to mobilize human resource in the organization in order to achieve the stated goals. अर्गनाइजेसनको गोल अनुसार अथवा अर्गनाइजेसनको अब्जेक्टिभ अनुसार चाहिँ ह्युमन रिसोर्सले मोबिलाइज गर्ने, रिसोर्सहरूलाई मोबिलाइज गर्ने काम गर्छ स्ट्राटेजिकल्ली होइन। अब म्यानेजमेन्टको सबै एक्टिभिटिजहरू अथवा म्यानेजमेन्टको सबै कामहरूलाई चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टले एरेन्ज पनि गरिरहेको हुन्छ, सिस्टमेटिक तरिकाले एरेन्ज गरिरहेको हुन्छ। त्यही भएर यसलाई स्ट्राटेजी अप्रोच पनि भनियो। र अब फ्युचर ओरिएन्टेड किन भनियो त? जस्तै कुनै पनि संस्था त अब फ्युचरको लागि इस्ट्याब्लिस भएको हो, भविष्यमा चाहिँ मैले हाम्रो संस्थालाई चाहिँ यो ठाउँमा पुऱ्याउँछु, फ्युचरमा हामीले यति प्रफिट कमाउने होइन, फ्युचरमा हामीले हाम्रो अर्गनाइजेसनहरूलाई अथवा संस्थाहरूलाई चाहिँ यति अमाउन्टमा बढाउने होइन, ब्रान्चहरू खोल्ने नयाँ नयाँ, त्यो एउटा सपना हुन्छ नि त अर्गनाइजेसनको, त्यो सपनाहरूलाई पनि ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ अब अफिसको स्टाफहरूको बिहेभियर हेरेर, उनीहरूको काम हेरेर गोल्सहरू सेट गरेको हुन्छ। त्यो गोल अनुसार अथवा त्यो अब्जेक्टिभ अनुसार चाहिँ अर्गनाइजेसनले काम गर्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ हामीले हर्ट अफ अर्गनाइजेसन भनेर पनि भन्न सक्छौँ है, कुनै पनि संस्थाको मुटु भनेर पनि भन्न चाहिँ सक्छौँ। ल, अब हामीले अर्को डिस्कस गर्ने टपिक भनेको के रहेछ त? कम्पोनेन्ट्स अफ एचआरएम। एचआरएमको कन्सेप्टहरू पनि हामीले बुझ्नु पर्यो ह्युमन रिसोर्स म्यानेजमेन्टको। अब हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा चारवटा फङ्सनको कुराहरू गरेका थियौँ हैन। चारवटा फङ्सनमा चाहिँ एक्विजिसन, डेभलपमेन्ट, मोटिभेसन र मेन्टेनेन्स अफ ह्युमन रिसोर्सको कुराहरू आउँथ्यो। अब कम्पोनेन्ट्सको कुराहरू गर्दाखेरि पनि लगभग हाम्रो कुराहरू चाहिँ एउटै नै हो हैन। जस्तै कम्पोनेन्ट्समा आउँछ, अब फर्स्टमा त एक्विजिसनकै कुराहरू आयो। एक्विजिसनभित्र चाहिँ के पर्छ त? एउटा ह्युमन रिसोर्स प्लानिङ पर्छ, अर्को रिक्रुटिङ हैन, इन्टर्नल र एक्सटर्नल र इम्प्लोइ सोसियलाइजेसन। के के कुराहरू आउने भयो त एक्विजिसनभित्र? ह्युमन रिसोर्स आउने भयो, प्लानिङ आउने भयो। एक्विजिसन भनेको चाहिँ के भनेका थियौँ त हामीले? सेलेक्सन अफ म्यान पावर हैन, म्यान पावरलाई सेलेक्सन गर्ने अथवा स्टाफहरूलाई कुन जुनसुकै अर्गनाइजेसनमा पनि आउने नयाँ स्टाफहरूलाई, त्यसपछि पुरानो स्टाफहरूलाई पनि हामीले सेलेक्सन गर्छौँ भने त्यस्तो खालको प्रोसेसलाई एक्विजिसन भनेर भनेका थियौँ। जस्तै अब डायग्रामबाटै हामीले यसलाई बुझ्न पनि सक्छौँ। एक्विजिसन भयो फर्स्टमा, डेभलपमेन्टको कुराहरू भयो, मेन्टेनेन्स र हाम्रो अर्को के थियो त? मोटिभेसन थियो। यी चारवटा फङ्सन्स अथवा कम्पोनेन्ट्स भन्न सक्छौँ हामीले एचआरएमको। एचआरएम चाहिँ हामीले सर्ट फर्ममा भनेको हो होइन, किनभने यो कुराहरू चाहिँ हामीलाई बुझ्नको लागि एकदमै सजिलो हुन्छ। ल, चारवटा भागमा अब एक्विजिसन भनेको सेलेक्सनको प्रोसेसहरू भनेर बुझ्नु पर्यो होइन। त्यसै गरी अब फर्स्ट स्टेप हो एज एक्विजिसन भनेको ह्युमन रिसोर्स म्यानेजमेन्टको फर्स्ट स्टेप भनेर बुझौँ। त्यसै गरी अब डेभलपमेन्ट छ होइन। डेभलपमेन्ट भनेको चाहिँ अब जस्तै इम्प्लोइको डेभलपमेन्ट गर्ने, उनीहरूलाई नलेज, उनीहरूको नलेज र स्किलहरूलाई अब बढाउने काम होइन। त्यसपछि टास्कहरू कसरी पर्फर्म गरिन्छ त्यो कुराहरू म्यानेज गर्ने, उनीहरूको काम गर्ने एटिट्युडहरूलाई चेन्ज गर्ने, स्किल्सहरूलाई इम्प्रुभ गर्ने, यी कुराहरू भयो। र अब उनीहरूलाई टिचिङ गरेर, कोचिङ गरेर होइन, क्लासरुमको कोर्सहरू म्यानेज गरेर, प्रोफेसनल सर्टिफिकेटहरू दिएर पनि एउटा इम्प्लोइको डेभलपमेन्ट गर्न सकिन्छ। त्यसै गरी मोटिभेसन भनेको अब जब लगाउने होइन, कसरी काम गर्न सकिन्छ, एउटा एक्टिभेसन प्रोसेस हुन्छ नि जुन उनीहरूलाई इन्सपायर गर्ने, त्यो कुराहरू चाहिँ मोटिभेसनमा आउँछ। अब मेन्टेनेन्स भनेको त स्टाफहरूलाई चाहिने फेसिलिटिजहरूको कुराहरू भयो। त्यसै गरी अरू थुप्रै कुराहरू आउँछन्। अब ह्युमन रिसोर्स प्लानिङको कुराहरू आउने भयो होइन। ल, यो कुराहरू चाहिँ हाम्रो अब केमा आएको छ त? कम्पोनेन्ट्स अफ एचआरएम होइन, ह्युमन रिसोर्स म्यानेजमेन्टको कम्पोनेन्ट्सको कुराहरू भयो। अब हामीले इम्पोर्टेन्सको कुराहरू पनि गरौँ। इम्पोर्टेन्स अफ एचआरएम, इम्पोर्टेन्समा आउँछ फर्स्ट पोइन्टमा इफेक्टिभ युटिलाइजेसन अफ रिसोर्सेस। रिसोर्सहरूको चाहिँ एकदमै इफेक्टिभ युटिलाइज गर्ने भनेको कुनै पनि रिसोर्सहरूलाई चाहिँ अब बाँकी नछोड्ने होइन, सबै रिसोर्सहरूलाई चाहिँ फुल्ली युटिलाइज गर्ने र त्यो रिसोर्सहरू कसरी युटिलाइज गर्न सकिन्छ त्यो बारेमा नलेजहरू लिने, त्यो कुराहरू भयो। अब ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ रिसोर्सहरूलाई फुल्ली युटिलाइज गरिसकेपछि के हुन्छ त? अब रुल्सहरू, अब्जेक्टिभ्सहरू फर्मुलेट गर्न सकिन्छ होइन। And it develops a good communication network between line and staff managers. Line र स्टाफ म्यानेजर्सको चाहिँ के गर्छ त यसले एउटा गुड कम्युनिकेसन नेटवर्क चाहिँ बिल्डअप गर्छ भनेर भनेको छ। त्यसै गरी 2 नम्बरमा छ अर्गनाइजेसनल स्ट्रक्चर। अर्गनाइजेसनल स्ट्रक्चर भनेको के हो त? अर्गनाइजेसनको हाइरार्की होइन, कसरी काम भइरहेको छ, एउटा डिजाइन। जस्तै It defines the working relationship between employees and management, होइन? म्यानेजमेन्ट र इम्प्लोइजहरूको चाहिँ एउटा वर्किङ रिलेसनसिप डिफाइन गर्ने, उनीहरूको भावनाहरूलाई बुझ्ने, त्यो कुराहरू चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरले डिफाइन गर्छ। It defines and assigns the task for each employee working in the organization. त्यो अर्गनाइजेसन अथवा त्यो संस्थामा काम गरेको हरेक इम्प्लोइलाई चाहिँ के गर्छ त? अर्गनाइजेसनल स्ट्रक्चरले कामहरू लगाउने काम चाहिँ गर्छ। थर्ड नम्बरमा हेरौँ, development of human resource. Human रिसोर्सहरूलाई पनि डेभलपमेन्ट गर्ने, होइन? ह्युमन रिसोर्समा चाहिँ अब के के कुराहरू आउँछ त? जस्तै नलेज, होइन, एबिलिटी, स्किल, यो कुराहरूलाई डेभलपमेन्ट गर्ने, यसको विकासहरू गर्ने काम पनि एचआरएमले हामीलाई प्रोभाइड गर्छ। त्यसै गरी 4 नम्बरमा जाउँ, respect for human beings. Human beings भनेको मानवतालाई रेस्पेक्ट गर्ने, मानवताको इज्जत गर्ने काम पनि हाम्रो एचआरएमले हुन्छ। जस्तै अब इम्प्लोइहरूलाई चाहिँ एउटा पिसफुल इन्भाइरोमेन्ट अथवा रेस्पेक्टफुल इन्भाइरोमेन्ट बनाइदिने, उनीहरूले कामहरू गर्दाखेरि उनीहरूलाई नहेप्ने, होइन, राम्रो फेसिलिटिजहरू प्रोभाइड गरिदिने, गाइडेन्सहरू प्रोभाइड गरिदिने, त्यो कुराहरू मेन्टेन भयो भने के हुन्छ त, होइन, ह्युमन बिङ्सको चाहिँ रेस्पेक्ट हुन्छ, आदर हुन्छ, मान सम्मान हुन्छ। त्यसै गरी 5 नम्बरमा इम्प्लोइ सेटिस्फ्याक्सन। इम्प्लोइ सेटिस्फ्याक्सन भनेको इम्प्लोइको वान्ट्स, होइन, निड्सहरूलाई पुरा गरेपछि के हुन्छ त? उनीहरू सेटिस्फाई हुन्छन्। जस्तै अब स्यालेरीहरू टाइममा दिने, होइन, त्यसै गरी उनीहरूलाई बेसिक फेसिलिटिजहरू पुरा प्रोभाइड गरिदिने, उनीहरूको कामको पर्फर्मेन्सहरूलाई मेजर गरेर मोटिभेसन दिने, यस्तो कुराहरूले चाहिँ इम्प्लोइजहरूलाई चाहिँ सेटिस्फ्याक्सन पनि आउँछ। यो कुराहरू चाहिँ अब हाम्रो इम्पोर्टेन्समा अफ ह्युमन रिसोर्स म्यानेजमेन्टमा आयो। अब लगभग हामीले यो क्लासमा बुझ्नुपर्ने टपिक भनेको यति नै हो। फर्स्टमा हामीले बुझ्नु पर्यो ह्युमन रिसोर्स म्यानेजमेन्टको कन्सेप्टको कुराहरू, होइन। अब फिचर्स अफ एचआरएमको कुराहरू बुझ्नु पर्यो, त्यसै गरी कम्पोनेन्ट्स अफ एचआरएम, यो कुराहरू बुझ्यो भने लगभग हामीले सबै कुराहरू चाहिँ अब कभर हुन्छ हाम्रो। ल, अब आज यति भन्दै यो क्लास एन्ड हुन्छ। अब अर्को क्लासमा हामी नेक्स्ट टपिकको कुराहरू लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।